पर्यटकीय स्थल साधुटारमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। अब यहाँ चाहिँ एउटा बोर्ड छ अनि यहाँनिर बस्ने ठाउँहरू छ। यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ गाइस। आज चाहिँ यो बादलले गर्दाखेरि हामीले हिमालहरू चाहिँ प्रष्टसँग देख्न सकिएन। हेलो गाइस, नमस्ते and welcome back to my YouTube channel LH journey. र फाइनली गाइस आज चाहिँ म पाँचथरको साँधुटार यो दसैँ र तिहार बिचको टाइममा यहाँनिर आएको छु। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ पछाडि कति धेरै फुलहरू फुलेको छ, नेचुरल फुल। र हामी चाहिँ इलाम बजारबाट लगभग 2 घन्टा स्कुटरमा आएको। स्कुटर अलिकति तल पौवा भन्ज्याङभन्दा थोरै माथि राखेर त्यसपछि चाहिँ 20 मिनट जति चाहिँ हामी हिँड्यौँ होला। त्यसपछि हामी यहाँ आइपुगेको छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ ल ब्याकग्राउन्डमा यो चाहिँ साँधुटार हो र पारी पारी चाहिँ मजाको हिमालहरू देखिन्छ। अहिले चाहिँ बादलले अलिकति छोपिरहेछ है। अघि आउँदाखेरि अलिकति राम्रो थियो। खासमा मेरो आज भिडियो बनाउने सोचै थिएन कि माइन्ड मेकअप बिना, फेरि यहाँ आइपुगेपछि चाहिँ म भिडियो नबनाइ बस्न चाहिँ सकिनँ, यस्तो राम्रो छ। र गाइज यो फुल चाहिँ यति राम्रो छ, यति राम्रो छ। एउटै बोटमा hot pink, dark pink, pink, baby pink, peach colour, white colour, कति धेरै कलरहरू रहेछ। यो पानी चाहिँ नि यहीँनिर उब्जेको पानी रहेछ। बर्खा लगभग लगभग सकिन लाग्यो, अब यसपछि हिउँदो लाग्छ है। दसैँ तिहार पछाडि चाहिँ हिउँदो सुरु हुन्छ अनि साथसाथै जाडो पनि सुरु हुन्छ। र यो पानी चाहिँ त्यति बेला हिउँदमा चाहिँ घट्छ अरे, एकदमै थोरै, स्याप्पै चाहिँ सुक्दैन। अघि हामीले यहाँको स्थानीय एकजना दाइलाई सोधेको थियौँ, स्याप्पै चाहिँ सुक्दैन तर थोरै हुन्छ भन्नुभएको थियो। र उतापट्टि चाहिँ त्यो गोठ अनि गाई चरिरहेछ, गोरु। यहाँ हुनुहुन्छ मिस्टर है, हामी दुईजना आएको थियौँ। र यहाँनिर चाहिँ आज घाम अति नै लागिरहेछ अनि हामीले चाहिँ यहाँ ज्याकेटहरू खोलेर ढुङ्गा उपरमा राखेर अब केही छिन यहाँनिर रमाएर अनि हामी घरतिर फर्किनेछौँ। भोलि फेरि हामी काठमाडौँ फर्किनु पर्ने हुन्छ। अनि यतापट्टिको सिन एकदमै राम्रो छ है। यहाँनिर चाहिँ त्यो जारी मुभीको सुटिङहरू भएको थियो अरे। मसिनो मसिनो माछाको बच्चाहरू छ है यहाँ चाहिँ। ए यहाँ रातो माछा, कालो माछा, मसिनो मसिनो बच्चाहरू रहेछ। अब चाहिँ हामी यता माथि एक राउन्ड लाएर फर्किन्छौँ है। अब चाहिँ यता उकालो यो चौरमा कति राम्रो फुलेको यो सेतो फुलहरू। यता पनि पोखरी यता। र गाइस अब चाहिँ अलिकति घाम गयो, थोरै शीतल भएको छ अहिले चाहिँ। यहाँनिर गोरे पनि रहेछ,
कुन चाहिँ हिमाल?
बादल जस्तो देखेको तर त्यो हिमाल तल तल चाहिँ बादलले ढाकेको छ, माथि चाहिँ राम्रो देखिरहेछ।
त्यही हो।
चिसो बादल आउन लाग्यो यतापट्टि, घाम पनि लागिरहेको छ। र पोखरीको माथि मुला खेती अनि यता चौर रहेछ है। कस्तो राम्रो फुलेको यो चाहिँ सबै कपुर थानहरू रहेछ हौ। के रहेछ भनेको त यहाँ कपुर थान, यतापट्टि फेरि छुट्टै गाउँ रहेछ। ल लेकको खेती अब यही हो, सबैतिर आलु मुला यस्तै छ। फलेको होला है, यस्तो धेरै लटरम्म फलेको छ त। आमामामा रातै के के हो के हो, कलर पनि रातै जाँदो रहेछ। अब चाहिँ यहाँबाट उक्लेर उतापट्टि पुगिन्छ। ल यहाँनिर सल्लाहको रुख झिरुप्प रहेछ। ल गाइज, अब चाहिँ हामी लाग्यो यहाँबाट। अनि अघि हामी यहाँबाट छिरेको थियौँ, यहाँबाट आइयो अनि एक राउन्ड लाग्यो। डस्टबिनहरू छ वरिपरि, फोहोरहरू चाहिँ धेरै देखियो, यस्तो बोतलहरू, बियरको बोतलहरू डस्टबिनमा हालिदिनु होला। अनि त्यही नै रिक्वेस्ट गर्न चाहन्छु साथसाथै। अनि फुलहरू यस्तो राम्रो फुलेको छ। अब तिहार आउन थोरै मात्रै टाइम बाँकी छ। रोड कन्डिसन चाहिँ यस्तै छ गाइस, यहाँनिर धेरै अप्ठ्यारो पनि होइन, बाइकहरू मजाले आइरहेको छ। स्कुटरलाई चाहिँ अलिकति गाह्रो हुने रहेछ, जहाँ चाहिँ राम्रो पिकअप नदिने स्कुटरहरूलाई चाहिँ, त्यही भएर हामीले चाहिँ अलिकति तल स्कुटर चाहिँ राख्यौँ। बाइक गाडी त मजाले आइहाल्छ पाहाडमा चढ्ने। घाम चाहिँ अझै पनि मस्त लागिरहेछ। पाँचथर जिल्लामा पर्ने एक पर्यटकीय क्षेत्र साँधुटार, जहाँ चाहिँ हामी इलाम बजारबाट 2 घन्टामा मजाले आइपुगेर घुमेर अनि बेलैमा घर फर्किन पनि सक्छौँ। अब चाहिँ लगभग मेरो भिडियो यहीँनिर इन्ड गर्छु। यो चाहिँ छोटो मिठो भिडियो हजुरहरूले हेरिदिनु भएकोमा मनैदेखि thank you so much भन्न चाहन्छु। साथसाथै अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले चाहिँ बिदा हुन चाहन्छु। Bye bye and take care all of you.